वाउ, कति राम्रो फुल क्या, येलो कलरको फुल कति राम्रो फुलेछ, फुल कति राम्रो भयो क्या। खसी काट्न चाहिँ दुईवटा खसी। गुड मर्निङ, नमस्कार, welcome mister dear vlog. टोफूको टमाटरको अचार, फत्ते अचार। यो टोफू काटेको टोफूलाई फ्राई गर्छु, यसमा तेल हालेर टमाटर मसिनो गरेर काट्दैछु। कति राम्रो फर्सी भनेको भित्र नराम्रो होला भने भित्र राम्रै रहेछ। ल खसी काटियो। ल अचारलाई लसुन र खुर्सानी। अब यसमा पञ्चफोरन हाल्छु, प्याज हाल्छु अनि भुट्छु। पञ्चफोरन भनेको मेरो त 7-8 फोरन पो भयो। ल मैले हालेँ खुर्सानी दुटो, बेसार, धनियाँ, जिरा, नुन स्वादअनुसार, कति चाहिन्छ आफूलाई त्यति। टमाटरसँग गोलभेडासँग टमाटरसँग मटर पनि हालिदिन्छ। अब छाडेर राखेको थिएँ, सँगसँगै पाक्छ नि त, त्यही भएर ट्याक्क लाएर टमाटर चाहिँ यहाँ पाक्दैछ होइन। यसमा टोफू नै हालिदिन्छ अहिले हाल्यो भने अहिले पछिसम्म ठिक्क हुन्छ, भिज्दै बस्छ नि त। अलिकति पानी हालेर भने धनियाँ काटेर हालिदिने, हेर्नु कस्तो हेर्दा खाउँ खाउँ लाग्दो भएको। ल अब यो मसला सबै हालेर मैले यसलाई उ गरेँ, एकछिन भुट्छु अनि बनाउँछु। यहाँ फेरि बच्चाहरूलाई खाजा चाहिँ आज कोदोको रोटी बन्दैछ, अनि त्यही टोफुको अचारसँग खान्छ। वाउ, हेर्नु त रोटी कस्तो खतरा बच्चा। छोरीको लागि नास्ता पनि चाख्न लाग्छु। ल खाना हुन्छ है रोटी, टोफु र रोटी, टोफुको अचार। याम भएछ त, याम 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 भएछ। हाइजेनिक पनि भयो, मिठो पनि भयो होइन त। ल मासु र यस्तो खतरा।
के दादा?
ल आज पनि च्याख्लाको भात बनाएको छ, च्याख्लाको भात खाने अरूलाई पनि आउनु भइसक्यो।
घर पनि त्यस्तै रहेछ।
टोफुको अचार पनि दामी भएको छ। हेलो नमस्कार, कस्तो हालत छ मेरो हेर्नु त यहाँ स्वर सुकेर आज फेरि कति रमाइलो भयो फेरि हेर्नु नि, हामीलाई सरप्राइज भयो नि। पुरा भिडियो बनाएको त भिडियो भएन आज। अरुण दाई मटमा यस्तो दिमाग खराब भयो कि त्यस्तो मजाले भिडियो बनाएको, खाखेरि च्याख्लाको भात जस्तो खाएर गफ गरेर बसेको झन् कामै भएन नि। तपाईँहरूसँग जोड्नै पाएन, त्यो एउटा यसरी जोडेको आज तपाईँहरूसँग सबै सन्चो हुनुहुन्छ होला। मलाई त रुगाखोकीले ग्रस्तै बनाएको छ नि यहाँ लास्टै।
नमस्ते सबैलाई, धेरै माया मनदेखि तपाईँहरूको सम्झना आइरहेछ मलाई।
सबै
हजुरहरूले के कस्तो छ कमेन्टमा भन्नु। आज फेरि हाम्रै परलै ठुलो कार्यक्रम गऱ्यौँ हामीले। मजाले बिहान भेटेर लिएर खानाहरू बनाएर सबै कुराहरू गर्दै हजुरहरूको नाम लिँदै सम्झेर कति राम्रो बनाउला भनेर भने त झन्डलाकार झम्के साइलामा राख्दो रहेछ।
है
झन्डलाकार झम्के साइलामा अब खिचेर पो गर्नुपर्छ, नखिचिकनी गर्दै झन् आएन। अब के गर्ने फेरि, अब भोलि त मङ्गलबार उहाँको व्रत, फेरि उहाँलाई सन्चो पनि छैन, रुदिलो लागेछ, अनि खोकी सोकी पनि लागेको छ।
लाएर अघि गर्ने
अब भोलि व्रत पर्सि बुधबारतिर बनाउनु पर्ला, हजुरहरूलाई नजर देखाउनु पर्ला, अब देखाइन्छ। अब आजको त्यस्तै भयो, त्यसको लागि धेरै धेरै I'm sorry sorry ज्यू हजुरहरूलाई है भन्दै अब बुधबार नजर देखाउन। अब के भन्नु मन लाग्यो, कस्तो गर्नु मन लाग्यो, अब के भयो भयो, अब त्यस्तै बाबालाई खिचिदिनु भन्दाखेरि कहिले कहिले त्यस्तो हुँदो रहेछ।
कहिले कहिले त्यस्तै हुन्छ, कहिले कहिले त्यस्तै हुन्छ नि।
अस्ति नै भयो एकचोटि, दुईचोटि भयो, तिनचोटि तँलाई के हुनेवाला छ थाहा छैन, त्यस्तो पनि हुन्छ।
अस्ति एकचोटि त्यस्तो भएन, दुईचोटि भइहाल्छ म। हुन्छ कहिले कहिले होइन।
म चाहिँ फेरि यहाँ पुरानो मेरो तालाको गीतहरू हेर्दैछु, कहना प्यार हे तेरी मोहब्बत में,
पुरानो गीत हेर्दै रमाइलो गरिरहेको छ दुईजना अनि अर्को हेर्दैछौ।
अनि अर्को के पनि थियो है, तपाईँले हेरिरहनु भएको थियो नि त्योभन्दा पहिला, त्यो के हिरोनी, अमृता सिंहको
के हो अमिता सिंहको तु मेरे साथ साथ आसमा के आगे चल भन्ने।
उप यो हिरोनी त्यही त हो नि भन्दै हजुरहरूलाई धेरै माया। ल उडी उडी चुप्प कडोर माया भन्नुलाई धेरै भयो भने भन्नुभयो, अनि त्यही भएर मैले छोडिदिएको।
त्यो कहिले गएर
अब उडी उडी चुप्प कडोर मायालाई माया मारिदिएको।
नमार नमार, कस्तो अँगाराई लिएर भनिदियो त्यस्तो
अब परलाई परलाई अति गर्नु अत्याचार नगर्नु भन्ने माया कि हजुरहरूले है, त्यस्तो भन्दै
यो है। राम्रो छ अरुण दाइको छेको भनेर नि
ए उडी उडी चुप्प कडोर माया चाहिँ भन्न छोडेँ मैले। दुई तिन भन्नुपर्छ कहिले कहिले, सधैँ भन्यो भने चिनी पनि धेरै खायो भने तितो हुन्छ अरे भन्छन् होइन, जानेको नि मैले त।
भन्नुपर्छ कहिले कहिले यस्तो अल्टो झट्टमा कति जानेको कुरा पनि फेरि अब है।
अनि ल हजुरहरूले धेरै हाम्रो मिस्टर डियर भ्लग मधु भ्लगलाई राम्रो गरिदिनु, यतिसम्म ल्याइदिनु भएको मधु भाइलाई धेरै धेरै धन्यवाद। हजुरहरूले एकदम मन पराइदिएको मलाई पनि धेरै हृदयदेखि एकदम खुसी छु म पनि। अझ धेरै धेरै माया गरिदिनु, धेरै धेरै सब्सक्राइब बढाइदिनु, इधर उधर पनि होस् होइन। हजुरहरूको माया यस्तै पाइरहँ, हामीले पनि धेरै धेरै माया हजुरहरूलाई।
त्यही त यहाँ अब दाइसँग बसिरहेको, दाइ दाजुहरू गफ गर्दै पुरानो गीत हेर्दै बसिरहेको। के गर्नु, तपाईँहरूको माया र साथ सपोर्ट चाहिरहेछ। तपाईँसँग जाँच नसकी नसकी गीत दुईजना गफ गर्दै गफ गर्दै बनाएको, अलिअलि बनाएको त हेर्नुभयो होला, मैले अगाडि राखिदिएको थिएँ होइन, हेर्नुभयो होला। यही त हो नि। ल धेरै धेरै माया, धेरै धेरै सम्झना, तपाईँहरूको साथ सपोर्ट त्यसरी दिइरहनु होला सबैजनालाई। त्यही भन्दै म चाहिँ अहिले फिल्म हेर्न जान्छु कि चाहिँ लास्ट शरम भन्ने फिल्म चलेको छ अरे, हेर्न जानु पर्ला। त्यसो अल्छी लाग्यो सन्चो नभए। मलाई फिल्म हेऱ्यो भने एनर्जी आउँछ कि, सन्चो भएन भने गाह्रो भयो भने म त हेर्नुपर्छ, एकदम फिल्म हेर्नुपर्छ।
बुढेसकालमा कता फिल्म हेर्न पर्ने हो
तिमीलाई मलाई त मनपर्छ।
म त त्यति साह्रो फिल्महरूको इन्ट्रेस्ट नै लागेन छोडेँ। पहिला एउटै फिल्म 4 पल्ट हेर्थेँ, 5 पल्ट हेर्थेँ, अहिले त मलाई फिल्महरूको
अस्ति नै बुढाबुढी हेरेको, फेरि रेशम फेरि हेरेको, रेशम फेरि जस्तै भएको हलमा दुईजना मात्र हाँस्दा हाँस्दा यति होइन। अब अहिले
आफ्नो पाला त फिल्मै छैन, फिल्म हलभित्र गएर साथ जान्छ मेरो त झगडा परेर धेरै फिल्म हलै भत्किने झगडा मात्रै पर्छ, नाच पनि छैन गीत पनि छैन, के फिल्म हेर्ने म त।
है
आफ्नो पाला जस्तो गीत भइदियो भए पो कहो न प्यारे, यस्तो यस्तो गीत हुन, अरे दिल जो प्यार करेगा धड्कन, त्यस्तो हाम्रो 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 पाला जस्तो फिल्म त भयो।
प्यार तुझे हँस्ना भी होइन
अब त्यो जमाना अर्कै आइसक्यो, अर्कै गइसक्यो। गीत भन्यो भने अहिले मान्छे भरभटाउने मात्रै गीत भन्छन्, त्यही दोहोरीहरू चाहिँ अलिअलि छोडेको छैन, कोही कोहीले यस्तो गाउँछन्, नत्र भने त जम्मै जमाना उल्टिसक्यो।
है, उल्टिसक्यो
वैज्ञानिकहरूले भने रे अब ठुलो 72 सालको भन्दा पनि ठुलो भूकम्प आउँछ अरे, सबैजना जतन भएर बस्नु, सेफ भएर बस्नु राम्रोसँग भने अहिले मैले नि युट्युबमा हेरेको है।
है है। त्यस्तो फिल्म हेर्न जानु लाग्यो, दाइ रिसाएर बसिरहेको छ।
म किन रिसाउने होला, तिमी फिल्म हेर्न जाने, म किन रिसाउने, मलाई फिल्म मन पर्दैन जस्तो पाएँ अलि राम्रो भए पो हो त नि फिल्म हेर्न जान म जान्थेँ नि।
उसलाई फिल्म मनपर्छ, मलाई चाहिँ मनपर्छ फेरि
अब आफूलाई त्यो फिल्म हेर्न त मलाई त अब त निन्द्रा लाए लाए हलभित्र गएपछि सुन्तला सुन्तला हो म, अनि स्याउ हुने मान्छे चाहिँ गएर हेर्नु तिमी चाहिँ। अब फिल्म हेर्न गइयो भने अलि राम्रो हिन्दी फिल्म, अलि लभ स्टोरी खालको यस्तै त्यस्तो छ भने अनि हेरौँला।
है।
अनि कस्तो देखाएको छ हामी दाजुभाइको जोडी भनिदिनुहोस् है कमेन्टमा।
ल टिकट खाँदैछ, हेर्न जानु लाग्यो फिल्म, सिटीमै हो हेर्न जानु लाग्यो। हलमा आइयो, फिल्म हेर्न लाग्छ, त्यति मान्छे रहन्छ। ल रोगाले ग्रस्त म चाहिँ यहाँ फिल्म हेरेर आएँ। एन्जादेखि पसेँ, एन्जादेखि पसेर यसो एन्जाले मोमो खाएर मोमो खान लाग्छु। अब कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो? हल चाहिँ राम्रो रहेछ त्यहाँ। मलाई चाहिँ त्यो अस्ति नै त्यो ऊ चाहिँ त्यति राम्रो लाग्थेन कि 83 चाहिँ राम्रो लाग्छ, सानो थियो। यो चाहिँ ठिक्क रहेछ। फिल्म पनि एकदम राम्रो लाग्यो। लास्ट शरणम भनेको राम्रो रहेछ फिल्म चाहिँ, राम्रो लाग्यो। त्यतिको हातको मोमो, ल अब मोमो खाएर घरतिर जानु पर्यो। ल बाबाई सबैलाई। अरू बाटोसम्म फिल्म हेर्नु के भनेको मानेन, गयो फर्केर।